नमस्ते, अन्यगासेयो साथीहरू, सन्चै हुनुहुन्छ? म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, हाम्रो चिर परिचित कोरियन भाषा सेन्टर सिनुवा कोरियन ल्याङ्ग्वेज सेन्टरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। र म तपाईँहरूलाई आज यो इपिएस टपिकको न्यू लेसनको च्याप्टर 14मा रहेको बाटोको नाम र अनि छुसो, बाटोको नामद्वारा राखिएको ठेगानाको नाम चाहिँ हामी तपाईँलाई यो मैले जस्तो छ त्यसलाई नेपालीमा एउटा एउटा गरेर ट्रान्सलेट गरेर तपाईँहरू माझ ल्याउँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला होइन। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि यसबाट यो भिडियो मार्फत तपाईँले कसरी लिइरहनु भएको छ, पढ्दा कस्तो छ होइन, अनि कतिको बुझ्नु भइरहेको छ, यो पनि कमेन्ट गरिदिनु भयो भने अझ यसलाई राम्रो बनाउँदै लगिनेछ होइन। तपाईँहरूले हेरिदिनु भयो भने नै मैले यो भिडियोहरू अपलोड गर्ने हो होइन, नत्र मैले पढ्नको लागि गर्ने होइन। अनि तपाईँहरूलाई अर्को थाहा छँदैछ, यो युट्युबबाट पैसा कमाएर के पुग्थ्यो र, कोरियामा टन्नै 2 लाख महिनाको 2.5 लाख कमाएर पनि पुगेन, यहाँ भाषा पढाउँदा पनि पुग्दैन। यो पैसा भन्ने चिज यस्तै हो। अनि तपाईँहरूलाई चाहिँ यो म विशेष विशुद्ध मनले तपाईँहरूलाई इपिएस भाषा पास गर्नको लागि सजिलो होस्, अनि तपाईँले बुझ्न सजिलो होस्, 정보 र 문화 पढ्नको लागि अन्य मिनिङ बुक पढ्न नपरोस् भनेर स्पष्ट तरिकाले त्यहीँको त्यहीँ लेखेर तपाईँलाई स्क्रिन मार्फत सेयर गरेको हो। ओके, कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला। ओके, हामी हेरौँ ल, हेरौँ। थोरोम्यङ बाटोको नाम के हो अरे, बाटोको नाम, अनि यो बाटो चाहिँ मिलाएर राखेको है नि। अनि छुसो भनेको राखिएको ठेगाना है, छुसोम्यङ भनेको बाटोको नामबाट राखिएको ठेगानाको नाम, नाम पनि थप्नु होला, बाटोको नामबाट राखिएको ठेगानाको नाम, बाटोको नामबाट राखिन्छ। अब तपाईँहरूले यसको विशेषता ठ्याक्कै यसको कन्क्लुजन के हो ठ्याक्कै होइन, यसले भन्न खोजेको के हो, म चाहिँ तपाईँहरूलाई अहिले लास्टमा भन्ने छु होइन। अनि यो चाहिँ यसलाई पनि सर्टकटमा तपाईँले नेपालीमा चाहिँ दिमागमा राखिराख्नुपर्छ, अनि यसलाई कोरियनमा पछि पढ्दै जाँदा थाहा हुन्छ नेपालीमा चाहिँ यस्तो हुने रहेछ है भनेर राख्दै जानुहुनेछ। ओके, थोरोम्याङ भनेको बाटोको नामबाट, छुसोम्याङ भनेको बाटोको नामबाट राखिएको ठेगाना, यसलाई मिलेको हो, न त थोरोम्याङ भनेको बाटोको नाम अनि छुसोम्याङ भनेको ठाउँको नाम हो। बाटोको नाम र ठाउँको नाम, बाटोको नामबाट राखिएको ठाउँको नाम यहाँ देखिहाल्नुहुन्छ यहाँ है। यो ख्याङबोकगुङ भनेको दरबार है, छाङ्सो भनेको के अरे ठाउँ, अनि अन भनेको के अरे भाषा, छुसो भनेको ठेगाना होइन। अनि ख्याङबोकगुङ भनेको ख्याङबोक भन्ने दरबार, यो सौलमा छ, तपाईँले पढिराख्नु भएको छ होला, यसलाई अगाडि नै पढिसक्नुभयो होइन। ओके, हानगुक सानप कोरियनको उद्योग, अनि इन्ल्यक खोङदान भनेको एचआरडी कोरिया, हाङ्गुक सानप इन्ल्यक खोङदान भनेको एचआरडी कोरिया चाहिँ यङवामा पनि छ, अनि के छ अरे हाङ्गुलमा पनि छ है। अनि ख्याङबोक दरबारमा के केमा सकिन्छ भाषा चाहिँ, यहाँ चाहिँ कोरियनमा पनि छ अनि यङवामा पनि छ, अङ्ग्रेजीमा पनि छ भन्छ। सौल थुक्प्योल्सी सौलको विशेष सहर होइन। अनि छङ्नोगु गु यो चाहिँ नाम है, छङ्नोगु बाटोको नाम होइन। अनि यसलाई सिजिङनो गर्ने के अरे सिजिङनो, सिजिङनो। अनि यो फेक अथवा यता इल युक इल अथवा फेक युक्सिप इल भनेर पढ्ने है त। ओके, यसलाई यङमा चाहिँ फेरि के भन्छ यता, यो चाहिँ उल्टो हुन्छ, अङ्ग्रेजी ठ्याक्कै यताबाट लेख्छ, फेरि अङ्ग्रेजी यताबाट लेख्छ, कोरियन चाहिँ यताबाट लेख्छ, हेरौँ ल। ओके, कोरियनमा चाहिँ यो इङ्ग्लिसमा चाहिँ सानोदेखि ठुलो लेख्दै जान्छ यसरी, बुझ्नुभयो कि नै। अनि कोरियामा चाहिँ फेरि ठुलोदेखि सानो लेख्छ, यहीँबाट बुझिहाल्नुहुन्छ त तपाईँले। ओके, कोरियनमा लेख्दा चाहिँ पहिला सौल लेख्यो हो, त्यसपछि ठाउँको नाम लेख्यो, अनि लास्टमा बाटो लेख्यो। अब अङ्ग्रेजीमा लेख्दा चाहिँ सानोबाट ठुलो लेख्छ, कोरियनमा चाहिँ ठुलोबाट सानोमा है त। ओके, बुझिहाल्नुहुन्छ। अनि उल्सान ख्यङयक्सी भनेको उल्सान महानगरपालिका, अनि छुङ्गुङ के अरे छुङ्गुक छुङ्गारो, यो चाहिँ बाटोको नाम हो होइन, यसरी बाटोको नाम छ, तपाईँले पढ्नु पर्दैन। अब यहाँ तल चाहिँ हेरौँ है, अहिले पछि बुझ्नुहुन्छ। ओके, हेरौँ ल। हाङ्गुगेसनुन भनेको कोरियामा चाहिँ के अरे, कोरियामा चाहिँ थोरोम्याङ बाटोको नामको ठेगाना, के अरे बाटोको नामको ठेगानालाई, थोरोम्याङ छुसोरुल भनेको बाटोको नामको ठेगानालाई सायगामनिदा प्रयोग गरिन्छ। फेरि हाङ्गुगेसनुन भनेको कोरियामा चाहिँ 도로명 주소를 사용합니다. 도로명 भनेको बाटोको नामको, 주소를 ठेगानालाई, 사용합니다 प्रयोग गरिन्छ। 도로명 बाटोको नामको, 주소란 भनेको ठेगाना भन्नाले के हो रे? बाटोको नामको ठेगाना भन्नाले, 지정된 भनेको तोकिएको अथवा निश्चित गरिएको, 도로명을 बाटोको नामलाई, 기준으로 आधार मानेर अथवा आधारको रूपमा, 주소를 भनेको ठेगानालाई, 표기하는 भनेको मार्क गर्ने, के अरे मार्क गर्ने, लेख्ने, उल्लेख गर्ने, दर्शाउने हैन। 것을 भनेको कुरालाई, 말하는데 भनेको भनिन्छ। अब भनिन्छ भनेपछि यसले चाहिँ यो नुन्देले चाहिँ वाक्यलाई ब्रेकडाउन गरेर रोक्छ है त। 도로의 बाटोको, 이름이 भनेको नाम नै, के अरे 이름이 भनेको नाम नै, 기준이기 때문에 भनेको आधार भएको कारणले गर्दा, बाटोको नाम नै आधार भएको कारणले गर्दा अथवा मापदण्ड भएको कारणले गर्दा, 주소를 ठेगाना, के अरे ठेगाना, 알기 쉽습니다 भनेको थाहा पाउन सजिलो हुन्छ। बुझ्नुभयो नि, बाटोको नाम नै आधार भएको हुनाले सजिलो हुन्छ भन्छ। 그래서 त्यसकारण, 그래서 भनेको त्यसकारण, 도로명 भनेको बाटोको नामको, 주소만 भनेको ठेगाना मात्रै, 있으면 भनेको भयो भने, ओके, 원하는 चाहेको अथवा आफूले चाहना भएको, 곳을 भनेको ठाउँलाई, 찾아갈 수 있습니다 भनेको 찾아갈 수 있습니다 भनेको खोजेर जान सकिन्छ, 찾아갈 수 있습니다 भनेको खोजेर जान सकिन्छ। हेरौँ ल, 위의 माथिको, 예를 उदाहरण, 보면 हेऱ्यो भने 알 수 थाहा पाउन सके, थाहा 알 수 있듯이 भनेको थाहा पाउन सके जस्तै, 한국의 भनेको कोरियाको, 도로명 बाटोको नामको, 주소는 भनेको ठेगाना चाहिँ, 영어와는 भनेको अङ्ग्रेजी भाषासँग, 반대로 भनेको विपरीततिर, के अरे विपरीततिर, 큰 भनेको ठुलो, 단위부터 भनेको इकाइबाट, ओके, 시작하여 सुरु गरेर, अनि 점차 차근 भनेको अलिअलि, के अरे अलिअलि अनि गर्दै, 차근 भनेको सानो, अलिअलि गर्दै सानो अथवा क्रमशः सानो, 단위로 भनेको इकाइद्वारा, 적습니다 लेखिन्छ अथवा लेख्छन्। 도로명 बाटोको नामको, 주소는 ठेगाना, 다음과 같이 तल जस्तै, 구성됩니다 भनेको बनाइएको हुन्छ अथवा निर्माण गरिएको हुन्छ। फेरि यसलाई एकपटक फेरि हेरौँ ल। फेरि हेरौँ। 한국에서는 कोरियामा चाहिँ, 도로명 बाटोको नामको, 주소를 ठेगानालाई ठेगाना, 사용합니다 प्रयोग गरिन्छ। 도로명 बाटोको नामको, 주소란 ठेगाना भन्नाले, 지정된 तोकिएको, 도로명을 बाटोको नामलाई, 기준으로 आधार मानेर अथवा मापदण्डमा, 주소를 ठेगानालाई, 표기하는 मार्क गर्ने, 것을 कुरालाई, 말하는데 भनेको भनिन्छ अथवा भनिने भएकोले, 도로의 भनेको बाटोको, 이름이 भनेको नाम नै, 기준이 यसलाई 기준이기 때문에 आधार भएको कारणले अथवा मापदण्ड भएको कारणले, 주소를 ठेगाना, 알기 थाहा पाउन अथवा बुझ्न, चिन्न, जान्न, 쉽습니다 भनेको सजिलो हुन्छ। हेरौँ, 그래서 त्यसकारण, 도로명 बाटोको नामको, 주소만 ठेगाना मात्र अथवा मात्रै, 있으면 भयो भने, के अरे भयो भने, 원하는 चाहेको अथवा चाहना भएको खोजेको, 곳을 भनेको ठाउँलाई, 찾아갈 수 있습니다 खोजेर जान सकिन्छ। ओके, 위에 माथिको, 예를 उदाहरण, 보면 हेऱ्यो भने, आल्सु इसु, यसलाई आल्सु इत्तुसी के अरे? आल्सु इत्तुसी थाहा पाउन सके जस्तै हैन है। आल्सु यसलाई इत्तुसी भनेको थाहा पाउन सके जस्तै। हाङ्गुगे कोरियाको थोरोम्याङ बाटोको नामको छुसोनुन ठेगाना चाहिँ यङवा वानुन भनेको अङ्ग्रेजी भाषासँग फान्देरो विपरीत खुन विपरीततिर खुन भनेको ठुलो थानेबुथा भनेको इकाइबाट सिजाकाय सुरु गरेर अनि यो चाहिँ छम्छा भनेको अलिअलि अथवा क्रमशः, छागुन भनेको सानो अलिअलि गर्दै अथवा क्रमशः सानो, थानुइरो भनेको इकाइद्वारा, छक्सुम्निदा भनेको लेख्छन् अथवा लेखिन्छ। थोरोम्यङ बाटोको नामको छुसोनुन ठेगाना थाउमग्वा खाच्छी तल जस्तै खुसङदेवनिदा भनेको बनाइएको हुन्छ। ओके ओके, म तपाईँलाई भनिहालेँ यो ठुलो र सानो भन्ने कुरा हो। कोरिया चाहिँ यता हेर्नु ल, नेपालमा हामी लेख्यौँ भने पहिला ओडाको नाम लेख्ने, पालिकाको नाम लेख्ने, जिल्लाको नाम लेख्ने, प्रदेशको नाम लेख्ने अनि लास्टमा देशको नाम लेख्ने गर्छौँ है त। अनि फेरि अङ्ग्रेजीमा नि के लेखिन्छ अरे? पहिला सानो ओडा, पालिका, प्रदेश अनि के अरे जिल्ला, प्रदेश हैन, यो हुँदै हुँदै सानोबाट ठुलोमा गइन्छ भनेको भने बुझ्नुभयो कि नै? भनेको अब कोरियामा चाहिँ पहिला के लेख्छ? ठुलो लेख्छ, सौल लेख्यो, थोप्पिल सौल लेख्यो, अनि सौलभन्दा सानो ठाउँको नाम कुन हो त्यो लेख्यो होइन, अनि त्योभन्दा ठाउँको नामको सानो सानो लेखेर लास्टमा चाहिँ घरको नाम र घर नम्बर लेख्छ। बुझ्नुभयो कि नै? यो भनेको चाहिँ यसले है त। अङ्ग्रेजीमा चाहिँ सानो घरको पहिला घर नम्बर लेखेर सानो हुँदै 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 लास्टमा ठुलो लेख्छ भने कोरियनमा चाहिँ पहिला ठुलो लेखेर सानो हुँदै आउँछ भन्न खोजेको है त यसले। यो लाइनबाट यति बुझ्नुभयो भने पुगिहाल्छ। यसलाई स्क्रिनसट गरेर राख्नु होला। ओके, अलि हेर्छौँ फेरि तल हेरौँ ल हामी। ओके हेर्नु ल, सी भनेको सहर, सहर, सी भनेको सहर, थो भनेको प्रदेश, के अरे प्रदेश। यो दो भनेको त अब ठाउँमा जोडेर आयो भने प्रान्त हुन्छ, प्रदेश हुन्छ होइन, अनि डिग्रीमा जोडेर आयो भने डिग्री नै हुन्छ होइन, ओके नै भन्नु त। अनि अदा के अरे अआमा जोडेर आयो भने पनि हुन्छ होइन। ओके, हेदाङ, हेदाङ भनेको सम्बन्धित, खनमुरी भनेको भवन, उछियान भनेको अवस्थित भएको अथवा लोकेटेड भएको, त्यहाँ भनेको है, त्यसमा भएको, सी भनेको सहर, ना भनेको वा, थो भनेको प्रदेशलाई नाथा नेम्निदा देखाउँछ। उयेसनुन भनेको माथि चाहिँ त्यो माथिको चित्रमा ल, सौल थोक्प्यल्सी वा सौल विशेष सहर र उल्सान ख्वाङ यसलाई खङ्यक्सी भनेको उल्सान महानगरपालिका, इए भनेको यसमा, हेदाङ हाम्निदा भनेको पर्दछ भन्छ। तपाईँलाई माथि देख्छु ल, यहाँ म तपाईँले हेरौँ यसले भन्न खोजेको। यहाँ फेरि ल यता हेरौँ, यहाँ अघि हामीले हेरेको यहाँ हेरौँ ल, सौल थोक्पेल्सी भनेको पहिला सौल विशेष सहर लेख्यो होइन, अनि छोङ्नोगु लेख्यो, फेरि यो गु भनेको चाहिँ यो सानो चाहिँ जिल्ला हो होइन, अनि फेरि जिल्लाभन्दा तल पालिका अथवा यसलाई के भन्छ अरे रो, के भन्छ अरे रो हो। अनि यो साजिक, यसलाई साजिङ्नो घर चाहिँ के अरे साजिङ्नो, अनि यो चाहिँ घर नम्बर लेख्यो, बुझ्नुभयो कि नै? भनेको कोरियामा चाहिँ ठुलो लेख्ने अनि सानो लेख्ने अनि सानो लेख्ने अनि सानो लेख्ने सबभन्दा सानो। ओके, फेरि इङ्ग्लिसमा हेर्नु ल, यहाँ इङ्ग्लिसमा सानो सानो ठुलो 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 लेखेर कोरिया लेख्यो। अब यहाँ उल्सानमा पनि पहिला उल्सान महानगरपालिका अनि छुङ्गो, ओके, अनि छङ्नाङ यसलाई के गर्छ अरे छङ्गारो, के अरे छङ्गारो, अनि त्यसपछि घर नम्बर लेख्यो कोरियामा चाहिँ यसरी। अब फेरि यसरी इङ्ग्लिसमा उल्टो छ नेपाल जस्तै ल। तपाईँले यसलाई भन्न खोजेको चाहिँ पहिला हामीले नेपालमा ठेगाना लेख्दा ओडाको लेख्नुहुन्छ, त्यसपछि पालिकाको, त्यसपछि जिल्लाको, त्यसपछि प्रदेशको, अनि बल्ल देशको लेख्नुहुन्छ, बुझ्नुभयो कि नै? यो चाहिँ अङ्ग्रेजीसँग मिल्छ हाम्रो चाहिँ, तर कोरियन चाहिँ पहिला के लेख्छ ठुलो लेख्छ, ठुलो हुँदै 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 सानोमा पुग्छ, बुझ्नुभयो कि नै? जस्तो अब यहाँ लगेर कोरिया लेख्न मिलेन क्या, सौल चाहिँ विशेष सहर लेखेर अनि त्यो सानो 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 लेख्दै गयो हो। अनि अब फेरि इङ्ग्लिसमा चाहिँ सानोबाट ठुलो लेख्छ। हामी नेपालमा पनि यही इङ्ग्लिस माध्यमबाट लेख्छौँ ल, पहिला नेपाल अनि त्यसपछि प्रदेश लेख्दैनौँ, पहिला हामी आफ्नो ओडा लेख्छौँ, अनि गाउँपालिका लेख्छौँ, अनि जिल्ला लेख्छौँ, अनि त्यसपछि प्रदेश लेख्छौँ होइन, अनि के लेख्छौँ रे हामी, अनि पछि देशको नाम लेख्छौँ ठुलोबाट हामी सानोबाट ठुलोमा जान्छौँ, कोरियन चाहिँ ठुलोबाट सानोमा जान्छ है त। यसले भन्न खोजेको यति नै हो है त साथी। ओके, फेरि तल हेरौँ। ओके, यो बुझिहाल्नुभयो होइन। ओके, अब यो हेरौँ तल्लो है। सी भनेको सहर, खुन भनेको टोल अथवा गाउँपालिका है त, अनि खु भनेको जिल्ला। यो चाहिँ खुन खु, यो चाहिँ खुन, यो चाहिँ छ नि, खुन भनेको गाउँपालिका नि हुन्छ, वडा पनि हुन्छ है, मिल्छ। सी भनेको सहर, ना भनेको वा, थो भनेको प्रदेश अथवा प्रान्त होइन को, हावे भनेको हावे हेङजङ्गु खुयक भनेको उप प्रशासनिक क्षेत्रलाई नाथानिम्दा देख्न सक्छ। थोकपेलसिना विशेष सहर अथवा ख्यङयक्सिए महानगरपालिकाको ख्यङ्गु भनेको अवस्थामा चाहिँ के लेख्छ भने, अनि त्यहाँ खु भनेको जिल्ला, ना भनेको अथवा, खुन भनेको टोल, के हो अरे टोल होइन, थो भनेको प्रदेश, के हो अरे प्रदेशको, ख्यङ्गु भनेको अवस्थामा चाहिँ सी सहर, तोनुन भनेको साथै, खुनी भनेको टोल लेखिन्छ अथवा गाउँपालिका लेखिन्छ, यसै सुमिदा भनेको लेखिन्छ। उयेसनुन माथि चाहिँ, अनि हेरौँ छोङ्नोगु, छोङ्नो जिल्ला, गु भनेको के हो अरे जिल्ला र, अनि छोङ्नोगुगा भनेको केलाई छुङ्गु, के हो अरे छुङ्गु जिल्ला, इए हेदाङ हाम्निदा भनेको यसमा समावेश छन्। ओके, जिल्लालाई के लेख्छ अरे? अब यो हेर्दा होइन, लास्टमा गु लेखेको के रहेछ जिल्ला, दो लेखेको प्रदेश, के लेखेको अरे प्रदेश, अनि गुण लेखेको चाहिँ गुण लेखेको चाहिँ के हुन्छ अरे वडा अथवा गाउँपालिका हुन्छ है त साथीहरू। यो तपाईँलाई यत्रो विस्तृत रूपमा पढ्नु पर्दैन, अब यहाँ पढ्ने कुरा चाहिँ आउँदैछ, म फेरि तपाईँलाई लाँदैछु है त। अब यहाँ चाहिँ छ पढ्ने कुरा, तपाईँले यहाँ हेरौँ ल। ओके, थोरोम्यङ बाटोको नाम, हेदाङ भनेको सम्बन्धित, खनमुरी भनेको भवन, के हो अरे भम्मनी भवन, उइछियान भनेको अवस्थित अथवा अवस्थित भएको, थोरोए भनेको बाटोको, लोकेटेड भएको, रहेको भने क्या स्थानमा रहेको बाटोको, इरुमुल भनेको नामलाई नाथा नेम्निदा भनेको देख्न सकिन्छ अथवा देखाउँछ, के हो अरे नाथा नेम्निदा भनेको देखाउँछ, इरुमुल भनेको नामलाई देखाउँछ अथवा देख्न सकिन्छ। अब यहाँ चाहिँ इम्पोर्टेन्ट छ ल। ओके, फालछारो भनेको 8 लेन, अब यसले छारो भनेको लेन ल, 8 लेन, के हो अरे 8 लेन। इसाङ्गिल भनेको भन्दा माथिको, इसाङ्गिल भनेको 8 लेन भन्दा माथिको, ख्यङ्गुयेनुन भनेको अवस्थामा चाहिँ के भन्ने थेरो भन्ने, के भन्ने रे थेरो, के भन्ने रे थेरो भनेको 8 लेन भन्दा माथिको बाटो भयो भने चाहिँ थेरो भन्छ, के भन्छ अरे थे, थे भनेको ठुलो, रो भनेको ठुलो बाटो, के हो अरे ठुलो बाटो। फेरि हेरौँ ल, यी छारो एस भनेको 2 लेनबाट, के हो अरे 2 लेनबाट, अनि छिल छारो काजिनुन भनेको 7 लेनसम्म, 2 लेनबाट 7 लेनसम्म चाहिँ रो भन्ने, के भन्ने रे रो। फेरि भनौँ, 8 लेनभन्दा माथिकोलाई थेरो, के भन्ने रे थेरो हो, अनि 2 लेनदेखि 7 लेनसम्मको चाहिँ रो लेखिएको हुन्छ, के हो रे रो लेखिएको हुन्छ। रो फोदानुन भनेको फोदानुन, रो फोदा भनेको अब हेरौँ है, 2 लेनभन्दा तल, यो चाहिँ रो फोदा भनेको 2 लेनभन्दा, छोबुन भनेको साँगुरो, खिरुन भनेको बाटो, खिल्लो भनेको खिल अथवा रो, के हो अरे खिल्लो, खुबिन थोमिदा भनेको छुट्याइन्छ, के हो अरे बाटोद्वारा खिलद्वारा छुट्याइन्छ भनेको। यहाँ चाहिँ बुझ्नुपर्ने कुरा, यो 8 लेनभन्दा माथिकोलाई चाहिँ थेरो भन्ने हो, अनि 2 लेनदेखि 7 लेनको बाटोलाई चाहिँ के भन्ने रो भन्ने, के भन्ने रे रो। अनि 2 लेनभन्दा पनि तल, यो चाहिँ रो भनेको, यो रो भनेको 2 लेनभन्दा हो नि त, 2 लेनभन्दा पनि तल भएको बाटोलाई चाहिँ के भन्ने खिल भन्ने, के भन्ने रे खिल। रो भनेको बाटोद्वारा, अनि खुबुन दैमिदा भनेको छुट्याइन्छ भन्छ ल। एरुल थुर उदाहरणको लागि यसलाई थाल्गु बल्देरो भनेको, थाल्गु बल्देरो भनेको, थाल्गु बल्देरो भनेको चाहिँ अब थाल्गु बल भनेको ठाउँ चाहिँ 8 लेनभन्दा माथि छ भन्ने थाहा पाउनु पर्यो। ओके तपाईँले। अनि थेवा लाल्लो के हो अरे यसलाई थे हे, अनि यो चाहिँ लाल्लो गर्छ है, थे लाल्लो कि राल्लो, थे हे राल्लो, थे हे राल्लो, के हो अरे थे हे राल्लो भनेको चाहिँ 2 लेनदेखि 7 लेनको बिचमा पऱ्यो होइन। अनि सोदाम गिल भनेको, अब सोदाम गिल भनेको चाहिँ यो सोदाम भन्ने ठाउँ चाहिँ यो चाहिँ के छ अरे 2 लेनभन्दा तल छ। थुङ्गी सुमिदा भनेको आदि छन् भन्छ। उयेसनुन भनेको माथि चाहिँ। ओके, साजिङ्नो के हो अरे साजिङ्नो, यहाँ रो लेखेको भएपछि यो बाटो चाहिँ कति छ, यो चाहिँ 2 देखि 7 लेनको छ भन्ने बुझ्नु पर्यो। वा र अनि छोङ्गारो के हो अरे छोङ्गारो भनेको नि यो 2 दिनदेखि छोङ्गा भन्ने ठाउँ पनि, यो छोङ्गा भनेको ठाउँ पनि 2 दिनदेखि 7 लेनको बाटो छ भनेको इए हेदाङ हाम्निदा भनेको यसमा समावेश हुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। फेरि हेरौँ ल, म भन्छु तपाईँलाई, हेरौँ ल। थोरोम्याङ भनेको बाटोको नाम के हो अरे? बाटोको नाम चाहिँ कसरी राखिन्छ भन्छ है त। हेदाङ खनमुरी भनेको सम्बन्धित भवन के हो अरे? सम्बन्धित भवन। उइछियान भनेको अवस्थितमा के हो अरे? अवस्थित भएको भनेको लोकेटेड भएको, सम्बन्धित भवन जहाँ छ त्यहीँ लोकेटेड भएको अथवा अवस्थित भएको त्यहाँ भएको भनेको। थोरोए भनेको बाटोको, जहाँ भवन छ त्यहाँको बाटोको। इरुमुल भनेको नामलाई, नाथानेमिदा भनेको देख्न सकिन्छ अथवा देखाउँछ भने बुझ्नुभयो। तपाईँको भवन भन्दा खोज्नु पऱ्यो भने तपाईँको भवन चाहिँ अगाडिको बाटो जस्तो चाहिँ बाटो अनुसार चाहिँ छुट्याइन्छ भनेको छ। अब त्यसलाई यता हेरौँ ल। ओके, फाल छारो, यो छारो भनेको लेन ल। फाल छारो भनेको 8 लेन। इसाङिल भनेको भन्दा माथिको के हो अरे? 8 लेन भन्दा माथिको। ख्यङ्गुयेनुन भनेको अवस्थामा चाहिँ थेरो के हो अरे? थेरो भनेको 8 लेन भन्दा माथिका जति बाटो छन् त्यसलाई थेरो। फेरि हेरौँ, यी छारो यस 2 लेनबाट के हो अरे? 2 लेनबाट छिल छारो काजिनुन भनेको 7 लेनसम्म, 2 लेनदेखि 7 लेनसम्म चाहिँ के भन्छ? रो। के हो अरे? रो। अनि रो बोदा भनेको 2 लेनभन्दा, अब रो भनेको त 2 लेन भयो नि त, 2 लेनभन्दा छोबुन भनेको साँगुरो, साँगुरोलाई साँगुरो बाटो चाहिँ खिरुन भनेको खिल, अनि खिल्लो भनेको द्वारा, के हो अरे? खिलद्वारा अथवा खिलद्वारा खुबुन देवनिदा छुट्याइन्छ अथवा भाग लगाइन्छ, डिभाइड गरिन्छ भन्छ। एरुल थुर उदाहरणको लागि हेरौँ है, थाल्गु बलदेरो, यो चाहिँ थाल्गु बल भनेको चाहिँ ठाउँको नाम, यहाँ देरो राखेपछि चाहिँ के छ अरे? 8 लेनभन्दा यसको अगाडिको बाटो चाहिँ 8 लेनभन्दा माथि छ है त। हेरौँ फेरि, थेहे राल्लो के हो अरे? थेहे राल्लो, थेहे राल्लो भनेको यहाँ चाहिँ रो जोडियो, के जोडियो अरे? रो। अब यो थेहेराल भन्ने के हो अरे? यो थेहेरान भनेको ठाउँ चाहिँ, थेहेरान भनेको ठाउँ चाहिँ कति लेनको बाटो छ तपाईँ? यहाँ चाहिँ 2 लेनदेखि कतिको 8 लेन छ भन्ने बुझ्नु पर्यो। अनि सोदामगिल भनेको, अब सोदामगिल के हो? सोदामगिलले खिल आयो, के आयो अरे? खिल आयो। अब यो चाहिँ 2 लेनभन्दा पनि तल छ भन्ने सम्झिनु पर्यो। थुङ्गी भनेको आदि, सुमिदा भनेको छन्। उयसनुन माथि चाहिँ के हो अरे? उयसनुन भनेको माथि चाहिँ, ओके, यसलाई साजिङनो गर्छ ल, साजिङनो के हो अरे? साजिङनो वा भनेको र, छोङ्गोरा छोङ्गारो के हो अरे? छोङ्गारो गा भनेको छोङ्गारो चाहिँ इए भनेको यसमा हेदाङ हाम्निदा समावेश छन्। अब माथि हेरौँ ल, तपाईँले भन्न खोजेको फेरि म बुझाइहाल्छु यसलाई, माथि गएर हेरौँ है। ओके, यहाँ बाटोको नाम हेरौँ ल, यहाँ बाटोको नाम लास्टमा छ है, यहाँ हेर्नु त। ओके, अब यो साजिङनो के हो अरे? साजिङ भन्ने ठाउँ चाहिँ, साजिक भन्ने के हो अरे? साजिक भन्ने ठाउँ चाहिँ यो 161 नम्बरको कहाँ छ? यसको अगाडि बाटो चाहिँ 2 देखि 7 लेनको छ भन्ने तपाईँले बुझ्नु पर्यो, बुझ्नुभयो कि नै? ओके, फेरि हेरौँ अर्को। अनि छुङ्गु यहाँ यसलाई फेरि छोङ्गारो भन्नेको ठाउँ कहाँ छ? यो छोङ्गारो भन्ने ठाउँको अगाडि बाटो पनि 2 देखि 7 लेनको छ भन्ने तपाईँले बुझ्नु पर्यो, यही भन्न खोजेको है त, भने बुझ्नुभयो? ओके, अब तपाईँले यसलाई सर्टकटमा बुझ्नुपर्ने हुन्छ। सर्टकटमा बुझ्दा कोरियामा चाहिँ बाटोको नाम कसरी राखिन्छ, कसरी छुट्याइन्छ भन्छ। बाटोको अगाडिको चाहिँ अगाडिको बाटोलाई कति भागमा विभाजन गरिन्छ भने 8 लेनभन्दा माथि छ भने थेरो है, यो छारो भनेको लेन ल, छारो भनेको के हो अरे? लेन। 8 लेनभन्दा माथि छ भने के गर्ने? हामी थेरो गर्छौँ, के गर्छौँ अरे? थेरो हो। अनि 2 लेनदेखि 7 लेन छ भने चाहिँ रो गर्छौँ, के गर्छौँ अरे? रो। अनि यो रो बोदा भनेको 2 लेनभन्दा पनि क्या, 2 लेनभन्दा पनि साँगुरो भएको बाटोलाई चाहिँ खिल गरिन्छ। अब त्यो तिनवटा तपाईँले यो दिमागमा राखिराख्नु पर्यो है। कोरियामा बाटोको नाम राख्दा 8 लेनभन्दा माथि छ भने थेरो, के हो अरे? थेरो हो। अनि 2देखि 7 लेन छ भने रो, बुझ्नुभयो कि नै? ओके, अनि फेरि 2 लेनभन्दा पनि कम छ भने खिलमा राखिन्छ। अब तपाईँले घर खोज्न सजिलो भयो। ओके न, यसरी आइडिया लगाउँछ कोरियनले, यसरी राखेको छ। ओके, अब हेरौँ ल यहाँ। ओके, खनमुल बनो यहाँ इम्पोर्टेन्ट छ है। अब खनमुल बनो भनेको भवनको नम्बर चाहिँ, भवन नम्बर चाहिँ कसरी राखिन्छ भनेको ल। हेदाङ भनेको सम्बन्धित, खनमुरे भनेको भवनको, सम्बन्धित भवनको, फनोरुल भनेको नम्बरलाई नाथानेमिदा देखाउँछ भने बुझ्नुभयो नि। खनमुल फनो भनेको सम्बन्धित घरको नम्बरलाई देखाउँछ। अब यता यहाँ इम्पोर्टेन्ट छ, फेरि हेरौँ ल।
वेन्चोक के हो अरे? वेन्चोक भनेको दायाँपट्टि, कहाँको? रोडको बायाँपट्टि। वेन्चोक भनेको बायाँपट्टि। खनमुरुन भनेको भवन चाहिँ बायाँपट्टिको भवन के हो अरे? बायाँतिरको भवन चाहिँ होल्सु के हो अरे? होल्सु भनेको बिजोड सङ्ख्या, होल्सु भनेको बिजोड सङ्ख्यामा लेख्छ हो। ओरुनचोक भनेको दायाँपट्टिको, खनमुरुन भनेको भवनमा चाहिँ अथवा भवन चाहिँ, अनि चाक्सुरो भनेको जोड सङ्ख्यामा। ओके, चाक भनेको जोड भने तपाईँलाई यो जुत्ता चप्पल गर्दाखेरि चाक साङ होइन, खेल्यो भन्ने थाहा छ नि त, खल्यो के अरे? खल्यो चाकसाङ लाग्यो, जोड भनेको क्या जोड, घरको जोड नम्बर है त, जोडी भनेको जोड सङ्ख्यामा। फेसी हाम्निदा भनेको उल्लेख गरिन्छ, दर्शाइन्छ अथवा लेखिन्छ। उइएसनुन माथि चाहिँ के हो अरे? माथि चाहिँ ओके, इल युक इल ग्वा 161 र साम यो चाहिँ साम्बेक सासिबो 345 चाहिँ इए भनेको यसमा, इए भनेको यो चाहिँ इए हेदाङ हाम्निदा भनेको समावेश भएको छ, यसमा लेख्नुपर्ने छुटेछ है त, समावेश भएको छ भन्छ, तपाईँले बुझ्नु भइहाल्यो होला। बायाँ रोडभन्दा बायाँपट्टिको घरलाई होल्सु के हो अरे? होल्सु। फेरि एकपटक हेरौँ, यो नि इम्पोर्टेन्ट छ ल। खनमुल बनाऊ भनेको भवनको नम्बर चाहिँ कसरी राखिन्छ भन्दा हेदाङ खनमुरे भनेको सम्बन्धित भवनको, फनोरुल भनेको अब यो चाहिँ खनमुरुल फनो भने चाहिँ के हो? हेदाङ भनेको सम्बन्धित, खनमुरे भनेको भवनको, फनोरुल नाथानिम्दा भनेको भवनलाई नम्बरलाई देखाउँछ भन्छ। अब वेन्चोक, वेन्चोक भनेको बायाँपट्टि लेफ्टतिर के अरे? लेफ्टतिर। खनमुरुन भनेको बिल्डिङ चाहिँ होल्सु लेखिन्छ, भनेको रोडबाट बायाँपट्टि भएको बिल्डिङ चाहिँ 161, 163 लेखिन्छ, 165 लेखिन्छ, बिजोड सङ्ख्यामा लेखिन्छ। बिजोड सङ्ख्या भने आइहाल्छ तपाईँलाई। ओरुनचोक खनमुरुन भनेको दायाँपट्टिको भवन के अरे? दायाँपट्टिको भवन चाहिँ चाक्सुरो भनेको जोड सङ्ख्यामा देखाउँछ, फेसी हामीले भनेको देखाउँछ अथवा लेखिन्छ। उयसनन माथि चाहिँ फेक युक्सिबिलग्वा 161 र ओके साम्बेक सासी बोगा भनेको 345 चाहिँ ए हेदाङ हाम्निदा भनेको यसमा समावेश छन् अथवा समावेश छ भन्छ। अब माथि चाहिँ के रहेछ फेरि हेरौँ ल। ओके, अब यता हेरौँ, यो 161 है, फेरि हेरौँ। अब यो 161 नम्बरको घर खोज्नु पर्यो भने तपाईँ सडकको कहाँ जाने? बायाँपट्टि जाने, वेनचोकमा जाने। के अरे? वेनचोकमा। 345 खोज्नु पर्यो भने सडकको बायाँपट्टि खोज्ने, दायाँपट्टि नखोज्ने। भनेको कोरियाको सबै सडकको बायाँपट्टि भवनलाई बेजोड सङ्ख्यामा लेख्छ, दायाँपट्टिको भवनलाई 2 4 लेख्छ, 4 4 त लेख्दैन होला, यहाँलाई एफ छुङ लेख्छ, के अरे? एफ लेख्छ है त, 2 4 6 गरेर यसरी राख्छ। ओके, यो बुझिहाल्नुभयो तपाईँले। अब यसबाट लास्टमा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ लास्टमा दुई तिनवटा छन् ल। के हो भन्दा नि, कोरियामा रोडको नाम राख्दाखेरि तपाईँको घर अगाडि 8 लेनको रोड छ हो, त्यो रोडको नाम चाहिँ थेरो राख्छ, के राख्छ? ठुलो रोड भनेर थेरो हो। अनि तपाईँको घर अगाडि 2देखि कति रे? 2देखि 7 लेनको, 2देखि 7 लेनको बाटो छ भने रो लाग्छ हो। अनि 2 लेनभन्दा पनि तलको बाटो छ भने खिल राख्छ है त, खिल राख्छ। अनि अर्कोपट्टि यो चाहिँ बाटोको नाम राख्दाखेरि होइन। अनि भवनको नम्बर राख्दा चाहिँ तपाईँको घर सडकबाट बायाँपट्टि लेफ्टतिर छ भने के राख्छ अरे? होल्सु राख्छ। होल्सु भनेको के हो? बेजोडी, बेजोड क्या, बेजोड 1357 राख्छ, बुझ्नुभयो कि नै? अनि तपाईँको घर सडकबाट दायाँपट्टि छ भने जोड सङ्ख्या राख्छ। यो चाहिँ तपाईँले यो चाहिँ कहिले बिर्सिनु भएन है साथीहरू। फेरि तपाईँको रोडको नाम राख्दा तपाईँको घर अगाडि रोड चाहिँ 8 लेनभन्दा माथिको छ भने रोडको नाम, त्यो बाटोको नाम थेरो राख्छ। ओके, 2देखि 7 लेन छ भने त्यो रोडको नाम के लाग्छ? रो राख्छ। 2 लेनभन्दा पनि तल छ भने त्यसको नाम खिल राख्छ। फेरि अर्को कुरा चाहिँ के छ भने नि, अनि तपाईँको घरको नम्बर राख्दा चाहिँ तपाईँको घर सडकबाट बायाँपट्टि लेफ्टतिर छ भने होल्सु राख्छ। होल्सु भनेको के अरे? बिजोड सङ्ख्या, बुझ्नुभयो कि नै? अब तपाईँ कोरियामा घर खोज्दै जानुभयो भने अब बिजोरी घरको नम्बर बिजोड छ भने सडकको दायाँपट्टि होइन बायाँपट्टि खोज्दै जाने। अनि फेरि अर्को कुरा, तपाईँको घर सडकबाट दायाँतिर छ भने के लेख्छ त्यहाँ? जोड सङ्ख्या हुन्छ। अब जोड सङ्ख्याको घर नम्बर कसैले दियो भने सडकको दायाँतिर हेर्ने है त। ओके, यसलाई यसरी गर्न सकिन्छ। अब यो चाहिँ पुरानो छङ्बोमा, यो चाहिँ तपाईँलाई अब यो अहिले नयाँ छङ्बोमा छैन, हेरौँ ल। पुरानो छङ्बोलाई चाहिँ मैले यसलाई अलिकति बनाएको थिएँ। ओके, यो हान्सिक, हान्सिक भनेको के हो अरे?
कोरियन खाना, सबै कोरियन खानाका नाम ल। यो खिम्ची चिगे भइहाल्यो, चिगे जति सबै झोल हुन्छन् है त। खिम्ची चिगे, यो थेन्जाङ चिगे, यो सोन्दोबु चिगे हो, यो सामगे थाङ। ओके, यहाँ एकदम यो चाहिँ इम्पोर्टेन्ट अगाडि पनि आएको हो। उम्सिक मेनु भनेको खानाको लिस्ट, खानाको लिस्टमा यो सामगे थाङ भनेको चाहिँ यरुम छरे भनेको गर्मी महिनाको, फोङ्नारे मग्नुन ओम्सिकी मिदा भनेको फोङ्नालमा गर्मी मध्येको सबै दिन सबैभन्दा गर्मीलाई के भनिन्छ? फोक्नाल हो भन्न लेख्ने चाहिँ फोक्नाल हो भन्दा चाहिँ फोक्नाल हो लेख्ने चाहिँ ल, फोक्नाल हो भन्ने चाहिँ फोङ्नाल हो है त। फोङ्नाल गर्मी मध्येको सबैभन्दा गर्मी दिनलाई के भनिन्छ? फोङ्नाल भनिन्छ। लेख्ने चाहिँ फोक्नाल हो भन्ने चाहिँ फोङ्नाल हो ल, फोङ्नाल भनिन्छ। फोङ्नालमा चाहिँ धेरै खान्छन्, के खान्छन् रे? धेरै खान्छन् हो। यो खायो भने के हुन्छ यसको बारेमा आउँछ है, एकदम धेरै योभन्दा अगाडि पनि आएको हो। यो खायो भने चाहिँ हाम्रो शरीर चाहिँ पसिना आएर एकदम कमजोर हुन्छ र यो खायो भने चाहिँ फेरि शक्ति आउँछ, नयाँ शक्ति आउँछ भन्ने चाहिँ चलन छ। यो चाहिँ गर्मी महिनामा सधैँ खाइन्छ, यारुमा सधैँ खाइन्छ, विशेष खाने चाहिँ फोङ्नालमा, यसरी बुझ्नुपर्छ तपाईँले। यो हान्सिक भनेको कोरियन खाना। ओके, खाल्बीथाङ पनि कोरियन हो, खाम्जाथाङ पनि कोरियन, अनि अर्को फुलकोकी पनि कोरियन हो। फिबिम्बाप भनेको त फिबिदा भनेको बुझ्नु भुटिया भात भइहाल्यो। फिबिदा भनेको मिसाइएको भात, मिक्सर गरिएको भात, खाउँ लाग्ने छ देख्दै होइन, हेर्नु होला। यो चाहिँ कोरियन खानाभित्र पर्यो हो। अब यहाँ त छ फेरि छुङसिक, चाइनिज खाना हेरौँ ल। यो छुङसिक भनेको चाइनिज खाना है, छुङसिक भनेको मध्यमको खाना नि हुन्छ नि, फेरि दिउँसो छमसिमलाई पनि छुङसिक भन्छ, तर यहाँ चाइनिज खाना। यो चाजाङमान भनेको यो ठुल्ठुलो नुडल्स हुन्छ, यता त्यो अलिकति कालो कालो यो सस हालेको हुन्छ होइन। अनि चाम्पोङ भनेको एकदम पिरो हुन्छ, यो किरा हो, यो सानसानो एकदम अत्याधिक खाइन्छ हो। अनि थाङसुयोक भनेको यो पनि खानाको नाम, यी सबै के हो अरे। अनि खुनमान्दु भनेको मोमो पनि चाइनिज खाना हो है त साथी, हामीले खाने मोमो पनि चाइनिज खाना हो। यो चाहिँ छुङसिकलाई चाइनिज खाना चाहिँ के भन्छ? छुङसिक। ओके, अर्को फेरि हेरौँ। ओके, इल्सिक जापानिज खाना भयो नि त। ओके, यो छोपाप के हो अरे? छोपाप भनेको जापानिज खाना। अब कस्तो हुन्छ यो त? थोन्गासु भनेको नि जापानिज खाना, उदोङ पनि जापानिज खाना हो यो। अनि मोमिल पनि के हो? जापानिज खाना हो। यो कस्तो कस्तो खाना हो। अनि फुन्सिक भनेको चाहिँ खाजा ल, खाजा अथवा पिठोबाट गरिएको खाना। खिम्फाप भनेको खिम्फाप भइहाल्यो, खाइराख्नुहुन्छ, रोलमा हुन्छ। खिम्फाप गन्दा कहिलेकाहीँ जुलमा गन्छ है, आउँछ यो। खिम्फापलाई काउन्ट गर्दा जुलमा गन्छ। अनि तकपोकी यो पिरो हुन्छ, तकपोकी है त। तकपोकी भनेको चामलको पिठोलाई यो मास्राङ मिसिङ बनाएको। ओके, यो थुइकिम भनेको यो चाहिँ यो तारेको त होला, थुइदा भनेको तार्नु, थुइकिम भनेको तारेको किम होइन। अनि सोन्दे भनेको अब यो खानाको नाम है, यो चाहिँ के हो अरे? खाजाको नाम, कोरियन खाना हो, खाजाको नाम है त। ओके, फेरि अर्को हेरौँ। यो चाहिँ खानसिक अथवा खाजा अथवा खाजा के अरे? खानसिक भनेको खाजा, यासिक भनेको रातिको खाना नि हुन्छ है। यो छिकिन भइहाल्यो, छिकिन हो। अनि यो छप्पाल, यो अनि यो फोचाम के अरे? फोचाम। अनि यो फिजा भइहाल्यो, चाहिँ खाजा भयो है, खाजा भइहाल्यो। अब यो चाहिँ यसरी लेखिएको छ। यो चाहिँ खानसिक, यो यासिक भनेको चाहिँ रातिको खाना पनि हुन्छ, खाजा पनि हुन्छ है त। ओके, अब तल हेरौँ। ओके, अब यहाँ हामीबाट 15मा गयौँ होइन। यसको अब सिमिलर मिनिङ हेरौँ है त। सिमिलर मिनिङ ग्रामर सबै हेरौँ हल्का है त, के के मन लाग्छ हेरौँ ल। ओके, हेरौँ। खिल भनेको बाटो हो, थोरो भनेको बाटो हो, खरी भनेको बाटो दूरी, थोङ्नो भनेको नि बाटो सडक। अब खिल चाहिँ 2 लेनभन्दा तल होइन, अनि यो रो भनेको 2 लेनभन्दा 2 लेनदेखि 7 लेनसम्म, अनि थेरो भनेको अब 8 लेनभन्दा माथि, आरे भनेको तल मुनि, मिथ भनेको नि तल मुनि, आन भनेको भित्र, सोक भनेको भित्र। सबै सिमिलर मिनिङ छन्, यसलाई स्क्रिनसट गरेर राख्नु होला। ओके, काम लाग्छ तपाईँलाई। फेरि हेरौँ, यो वेन चोक र छवेजन भनेको बायाँ है, यो चाहिँ लेफ्ट टर्न भन्छ यसरी बायाँतिर, यो चोक भनेको तिर हुन्छ ल, दायाँपट्टि अथवा दायाँतिर, इने भनेको भित्र, यो चाहिँ टाइममा लाग्छ। ओके, फेरि हेरौँ। अनि वरुण चोक भनेको दायाँतिर दायाँपट्टि, अनि उएजन पनि दायाँपट्टि दायाँतिर, खन्न फ्यान र माजुन फ्यान भनेको पारिपट्टि। यो चाहिँ तपाईँलाई यो कहाँ पर्छ भनेर आउँछ, यो कुन ठाउँमा छ भनेर आउँछ। त्यतिखेर चाहिँ सडक छ भने खन्न फ्यान र माजुन फ्यान हेर्ने, होइन भने नहेर्ने है त। हेरौँ, खुन्छ भनेको नजिक, फोगुन भनेको नजिक, फुगुन भनेको नजिक, छुई भनेको नजिक वरपर, छुबेन भनेको नि नजिक वरपर, छप्कुन भनेको नि नजिक वरपर, इङ्गुन भनेको नि नजिक वरपर। स्क्रिनसट गरेर राख्नु होला, यति बुझ्नुभयो भने किताबबाटै पुग्छ। अनि छेरो भनेको सामग्री, अनि छाजे भनेको सामग्री, इम्पोर्टेन्ट मिनिङ। अनि हेरौँ ल, 지정되다 तोकिनु, ओके। 정해지다 तोकिनु, 정하다 तोक्नु, तोक्नु पनि हुन्छ ल यो चाहिँ। अनि 규정하다 पनि तोकिनु, तोक्नु, तोकिनु, तोक्नु हुन्छ। यसरी तपाईँले स्क्रिनसट गरेर मजाले कपीमा सारेर पढ्न सक्नुहुनेछ है त। फेरि हेरौँ, 위치하다 र 존재하다 भनेको अरे अवस्थित हुने के, लोकेटेड हुनु, के अरे लोकेटेड हुनु, अवस्थित हुनु। अनि 검진하다 र 검사하다 भनेको चेक जाँच गर्नु। यसका धेरै छन् ल, यो चाहिँ प्राय 건강मा लाग्छ, स्वास्थ्यमा लाग्छ। 밖 भनेको बाहिर, 바깥 भनेको नि बाहिर, 사이 भनेको बीच सम्बन्ध, अनि 가운데 र 중간 भनेको बीच मध्ये, 도구 भनेको साधन औजार, 기구 공구 भनेको नि साधन औजार। यी सबै सिमिलर मिनिङ चाहिँ मिल्छन्, लाउने तरिका अलिकति फरक हुन्छ है त। 알다 भनेको थाहा हुनु, बुझ्नु, चिन्नु, जान्नु। 이해하다 पनि थाहा हुनु, बुझ्नु। 같다 भनेको उस्तै हुनु, 똑같다 भनेको नि उस्तै हुनु, 비슷하다 भनेको उस्तै हुनु, 통일하다 उस्तै हुनु, 일치하다 उस्तै हुनु, 닮다 भनेको नि उस्तै हुनु। यो पाइचार्टमा काम लाग्छ, पाइचार्टमा काम लाग्छ है तपाईँलाई, यो पाइचार्टमा आउँछ नि, पाइचार्टमा आउँछ, यो सबै पाइचार्टमा काम लाग्छ है त साथीहरू, पाइचार्टमा काम लाग्छ। ओके, अर्को हेरौँ, 파악하다, 심사하다। ओके, 파악하다, 심사하다 अनि 처리하다, 확인하다 भनेको चेक जाँच गर्नु। त्यो माथिको 검사, 검진 पनि मिल्छ है त। यसरी तपाईँले सिमिलर मिनिङ राखिदिएको छ। अब यहाँ ग्रामरमा के छ हेरौँ है त। तपाईँले ग्रामर पनि बुझ्नु होला, यति बुझेपछि ग्रामर चाहिँ कुन कुन छ, छोटो सर्टकट छ है त। अब हेरौँ। ओके, यो छैन। रो उरो भनेको के के हुन्छ? तिर, द्वारा, लेमा, को चाहिँ मूल्यसँग जोडेर आउँदा हुन्छ है त, मूल्यसँग। ओके, अर्को हेरौँ। यहाँ यो एक्सन भर्बमा 세요 우세요 के हो अरे? 세요 우세요 लागेपछि नु होस् हुन्छ, 세요 우세요 एक्सन भर्ब मात्रै लाग्छ है। ओके, अर्को, अनि यो 세요 우세요 आउँदा चाहिँ यहाँ छ नि। ओके, यो 세요 우세요मा ल मिल्दैन, त्यही भएर 만드세요 होइन, यो मिछुलमा आउँछ है, 파세요 अनि एसेयो होइन, 사세요। ओके, अनि नाउनमा चाहिँ के लाग्छ? 세요 있세요 होइन, 선생님이세요 शिक्षक हुनुहुन्छ, 누구세요 को हुनुहुन्छ, 어머니세요 मम्मी हुनुहुन्छ। अनि राउन्डमा 란 र 이란 भनेको भन्नाले, 주소란 ठेगाना भन्नाले, 약이란 औषधि भन्नाले। यसरी ग्रामर पनि टक्क भएको तपाईँले यसरी लेखिदिएको छु। ओके, तपाईँलाई कस्तो लाग्छ भिडियो, यही किताब चाहिन्छ भने लगेर पढ्नु होला। यहाँ भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्नुहोला। ओके, धन्यवाद। 감사합니다। नमस्ते, शुभरात्रि।